हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी मोडल क्वेसन सेट 8 गर्नका लागि उपस्थित भएका छौँ। सबैले ध्यानपूर्वक हेर्नुहोला। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ अगाडि बढौँ है। कक्षा 8 विषय गणित, समय 2 घन्टा, पूर्णाङ्क 50 कै हुन्छ। सबै प्रश्नहरू अनिवार्य छन् भनेर यहाँनिर लेखिएको हुन्छ। पहिलो प्रश्न हेर्नुहोस् त, सर्वव्यापक समूह u equal to 1 2 3 4 5 6 का दुईवटा उपसमूहहरू A 1 3 5 4 5 र B equal to 2 3 5 है, 2 3 5 हुन् जस्तो लाग्छ। एकैछिन है, 2 1 3, ल ठिक छ, ल यिनी नै हुन् है। अब हेर्नुहोस् त, के भनेर सोधिएको छ है। एमा समूहहरू ए र बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन्, कारणसहित लेख्नुहोस् भनेको छ एक नम्बरको। ए र बी हेर्नुहोस् त, ए र बीमा साझा सदस्य, त्यहाँ 3, यहाँ पनि 3, यहाँ 5, यहाँ पनि 5, कस्ता समूह भए साझा सदस्य भएपछि खप्टिएका समूह है। त्यसैले के भन्ने, समूह ए र बी कस्ता समूह हुन्, खप्टिएका समूह हुन्। कारण पनि दिने, किनकि यिनीहरूमा साझा सदस्यहरू छन् भनेर है। यसरी हामीलाई लेख्यो भने एक नम्बर मिल्छ। बीमा के भनेको छ, समूह ए का एक सदस्य उपसमूहहरू लेख्नुहोस् भनेको छ। एक सदस्य समूह ए का, हेर्नुहोस् त, एक ए का भन्ने यसरी 1 अलग अलग लेखिदिने, 3, 4 र 5, यिनी चाहिँ एक एक सदस्य। अब सीमा समूहहरू यु ए र बीलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ है। त्यसै के भन्ने, समूह you comma ए र बीलाई केमा, भेन चित्रमा देखाउँदा है, भेन चित्रमा देखाउँदा ल यसरी भेन चित्र बनाउने, यो ए यो बी है। अब भेन चित्रमा देखाउँदाखेरि पहिला साझा सदस्य, यो साझा भाग यो हो नि, के के साझा छ, 3, यहाँ पनि 3, अर्को 5 5, त्यसरी 3 र 5 साझा, त्यसमा के बच्यो, 1 बच्यो है, अरू 4 पनि बचिएको छ, 1 र 4 बच्यो, यता के बच्यो, 2 बच्यो। अब युमा अब बाँकी बच्यो, हेर्नुहोस् युमा 1 आइसकेको छ, 2 आइसकेको छ, 3 आइसक्यो, 4 आयो, 5 आयो, के मात्रै बच्यो, 6, 6 लेख्ने। यसरी गऱ्यो भने हामीलाई यहाँबाट 3 नम्बर मिल्छ। 2 नम्बर प्रश्न हेर्नुहोस् त, राजनले 14% छुटमा एउटा स्वेटर किन्दा रु 1075 परेछ। एमा अङ्कित मूल्य र विक्रय मूल्यको फरकलाई के भनिन्छ? एक नम्बरको नलेज लेभलको प्रश्न। समाधानमा हेर्नुहोस् त, ए को अङ्कित मूल्य र विक्रय मूल्यको फरकलाई छुट रकम भनिन्छ। किन भन्नुहोला, हामीलाई थाहा छ एसपी बराबर विक्रय मूल्य बराबर के हुन्छ, एमपी माइनस डिस्काउन्ट डी। अब कस कसको फरक भन्यौँ, हेर्नुहोस् त, डिस्काउन्टलाई यता ल्याउनुहोस्, डिस्काउन्ट भयो, एमपी जस्ता जस्तै यसलाई बराबर हुँदा लाग्दा माइनस एसपी भयो। हेर्नुहोस् कस कसको फरक, अङ्कित मूल्य र विक्रय मूल्यको फरक भनेको माइनसलाई के भनिन्छ, यी डी भनेको डिस्काउन्ट छुट रकम, छुट रकम भनिन्छ। यसरी बुझ्नुहुन्छ होला है। त्यसपछि अर्को प्रश्न हेर्नुहोस् त, के भनेको छ बीमा है, उक्त स्वेटरको अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ एक नम्बरको नलेज लेभलको है। बीमा यहाँ छुट प्रतिशत 14%, छुटपछि स्वेटर बेच्यो भने त्यो विक्रय मूल्य भयो रु 1075, त्यहाँ छँदैछ है, रु 1075 भइहाल्यो। अनि अङ्कित मूल्य एमपी बराबर एक्स मानौँ एक्स, अहिले थाहा छैन एक्स माने। विक्रय मूल्य बराबर हामीलाई थाहा छ, विक्रय मूल्य बराबर MP minus MP into D percent अर्थात् छुट प्रतिशत।
यो 1050 छ, एमपी एक्स माइनस छ minus MP x minus into D percent भनेको छुट प्रतिशत 1400, प्रतिशत हटाउनु 100ले भाग गर्ने। अब 100 लस ल्याउँ होइन, अर्को लस लिएको 100ले एक्सलाई गुणन गर्दा 100 एक्स भयो, किन यहाँ 1 छ नि, 100ले 100 भाग गर्दा गयो 14 इन्टु एक्स भयो, 14 एक्स भयो, 400 माइनस 14 एक्स कति भयो 86 हो कि होइन? अनि 86 एक्स भयो। यो 1075 यो मल्टिप्लाई भनेको क्रस गुणन गरेको, ठिक छ। यसको मुनि केही भएन भने 1 हुन्छ, क्रस गुणन गरेको। 100ले यसलाई गुणन गर्दा कति, ओ 100ले यसलाई गुणन गर्दा यहाँनिर जस्ता त्यसै लेखेँ 1075 गुणा 100, बुझ्नुभयो होला। अब 86लाई यसरी डिभाइडमा ल्याउने, यहाँ मल्टिप्लाईमा छ, गुणन अवस्थामा छ, एक्स इक्वल टु कति हुने भयो, साइड चेन्ज गर्दाखेरि डिभाइडमा गएर रु 1075 इन्टु 100 अपन 86। कुरो बुझ्नुभयो। यसले यसलाई काट्दाखेरि चाहिँ काट्नु होला मजाले, सजिलो तरिकाले काट्न सकिन्छ। इक्वल टु रु 1250 आउँछ। अब अङ्कित मूल्य एमपी बराबर कति भयो, कति आयो एक्सको मान, एक्सको हामीले अङ्कित मूल्य मानेको छौँ, एक्सको मान 1250 आयो, त्यही चाहिँ यसको एक्सको मान 1250 हजार 1250 आयो, त्यही अङ्कित मूल्य हुन जान्छ। अब सीमा के भनेको छ, उक्त स्वेटर 7.5% नाफामा बेचिएको रहेछ भने क्रय मूल्य पत्ता लगाउनु। नाफा प्रतिशत 7.5%, क्रय मूल्यको फर्मुला के हुन्छ, SP into 100 upon 100 plus नाफा प्रतिशत। एसपी कति छ, रु 1075 गुणा 100 अपन 100 100 प्लस नाफा प्रतिशत भनेको 7.5। माथि जस्ता जस्तै तल यो जोड दिने, 100मा 7.5 जोड्दाखेरि 107.5। अब हेर्नुहोस् त यहाँ 100ले गुणन गर्दा दशमलव हटेर यहाँनिर गयो, 1075 भयो, 1075ले 1075, यो 10ले यहाँ गुणन गरेर यहाँ पनि गर्नुपर्छ, 10ले गुणन गर्दा 1 शून्य थप्यो 1000 भयो, अर्थात् रु 1000 चाहिँ क्रय मूल्य रहेछ। यसरी गर्न सकिन्छ है। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त, 5 वर्षमा रु 7200 को साधारण ब्याज रु 1080 हुन्छ। एमा मिश्रधन र मूलधनको अन्तरलाई के भनिन्छ लेख्नुहोस्। 1 नम्बरको नलेज लेभलको हेर, मिश्रधन र मूलधनको अन्तरलाई ब्याज भनिन्छ। कसरी भन्नु होला, मिश्रधन ए बराबर के हुन्छ, पी प्लस I, I त्यहीँ छोड्नुहोस्, आई त्यहीँ छोड्नुहोस्, ए जस्ता त्यस्तै पीलाई बराबर भन्दा यता ल्याउनुहोस् त माइनस पी, हेर्नुहोस् त ए माइनस पी, यो के हो, मिश्रधन हो, पी भनेको मूलधन अथवा साँवा हो, यिन दुइटाको यो माइनस भने अन्तरलाई के भनिन्छ, ब्याज, बुझ्नुहुन्छ होला है। त्यसपछि बीमा के भनेको छ हेर्नुहोस् त, बीमा हेर्नुहोस् त, ब्याज दर पत्ता लगाउनुहोस् 2 नम्बरको एबिलिटी लेभलको। अब समय टी बराबर कति दिएको छ, 5 वर्ष भन्नाले 5 वर्ष भइहाल्यो। यो के हो, सावा हो, सावा पी बराबर हो 7200, साधारण ब्याज भनेको ब्याज आई बराबर कति छ, 1080 छ। ब्याज दर आर बराबर हामीलाई थाहा छ, ब्याज दर आर बराबर I into 100 upon P into T हुन्छ। आई कति छ, 1080 गुणा 100, यो जस्ता जस्तै पी कति छ, 7200 गुणा टी 5। अब काट्ने 2 0 2 0, 5ले यो काट्नुहोस् 200, 5 दुना 10, 5 एकम 5, अनि यो 6 भयो, अर्थात् 216 भयो। अब 72को भाग 216मा 3 पल्ट जान्छ, 3% चाहिँ यसको ब्याज हुन जान्छ। सीमा ब्याज दर ब्याजलाई 7:5 को अनुपातमा हुने गरी दुई भागमा विभाजन गर्नु सकिन्छ। अब ब्याज त हामीलाई फिक्स छ कति छ, 1080 छ, यसलाई विभाजन गर्ने। अब पहिलो अनुपातले पाउने रकमलाई 7 छ, त्यसैले 7 एक्स, दोस्रो 5 छ, त्यसैले दोस्रो अनुपातले पाउने रकम 5 एक्स लेखेँ। प्रश्नअनुसार दुइटैले पाउने रकम कति हो, 1080 हो, कति हो, 1080 हो। त्यसैले यसले पाउने पहिलोले पाउने प्लस दुईले पाउने इक्वल टु 1000, दुइटैले पाउने यति त हो, दुइटैले जोडेर 12 एक्स आयो, 7 5 12 एक्स, यो जस्ता जस्तै रु 1080 एक्स जस्ता जस्तै 12 चाहिँ यहाँ भाग अवस्थामा लग्ने, भागमा लग्दाखेरि के भयो हेर्नुहोस् त, यो जस्ता जस्तै छ 12को भाग 8मा 12 9 108, 9 भइहाल्यो, शून्यको शून्य, अर्थात् रु 90 आयो। एक्सको मान रु 90 आयो भनेपछि पहिलो अनुपातले पाउने रकम 7 एक्स छ, त्यसैले रु 7 गुणा एक्सको मान 90, 7ले 90लाई गुणन गर्दा रु कति 630 भयो। अब दोस्रो अनुपातले पाउने रकम 5 एक्स छ, त्यसैले रु 5 गुणा एक्सको मान कति छ 90, 9 पञ्चे 45, रु 450 हुन जान्छ है। ल 4 नम्बरमा हेर्नुहोस् त, 4को एमा के भनेको छ त्यहाँ क्वेसनमा हेर्नु होला है। एमा वैज्ञानिक सङ्केतमा भएको सङ्ख्या 1.525 इन्टु 10को पावर 6लाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस्, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको है। यहाँ 1 पोइन्ट कति छ, 525 इन्टु 10 to the power 6 छ है।
अब यसलाई वैज्ञानिक सङ्केतमा देखाउनु पऱ्यो भने हेर्नुहोस् त, 1 5 2 5 पछि 10वटा, 10को पावर 6 भनेको कतिवटा? 6वटा शून्य, 1 2 3 4 5 6वटा शून्य। अब 6वटा शून्य थपे त 6 स्थान उता, यहाँनिर यो दशमलव यहाँनिर थियो, यहाँनिर थियो है, यहाँनिर अब 6 स्थान उता 1 2 3 4 5 6 हो। दशमलव यी दशमलव पछिको अङ्क शून्यहरू नलेखे पनि हुन्छ। 1 5 2 5 0 0 0 त्यसपछि नलेखे पनि हुन्छ। यति चाहिँ यसको आन्सर हुन्छ, एक नम्बर मिल्छ है। बीमा के भनेको छ, यदि रु 60मा 5वटा कलम पाइन्छन् भने रु 240मा कतिवटा कलम पाइन्छन् पत्ता लगाउनु, एक नम्बरको एबिलिटी लेभलको। अब यो त एक एक नियमको प्रश्न भयो है। के गर्नुपर्छ, यसरी एउटा टेबल बनाउनु पर्यो होइन। टेबलमा यसो दुईवटा यता कलम बनाउने, दुईवटा कलम बनाएर यहाँ मूल्य है, मूल्य केमा रुमा है, उतापट्टि चाहिँ कलमको सङ्ख्या है। मूल्य कति भनेको छ हेर्नुहोस् त, रु 60, 60मा कतिवटा कलम रे? 5वटा कलम है। 60मा कतिवटा कलम रे? 5वटा कलम। र रु 240 भने यो 240 है, 240मा कतिवटा एक्स। अब हेर्नुहोस् त मूल्य बढिरहेछ, 60बाट 200 मूल्य बढ्यो भने कलमको सङ्ख्या पनि बढ्ला भनेपछि यो के भयो? प्रत्यक्ष विचरण। यो किन एउटा बढ्दा अर्को पनि बढ्यो भने के हुन्छ? प्रत्यक्ष विचरण हो। प्रत्यक्ष विचरण भनेको कसरी लेख्ने? 60 ओपन 240, 5 ओपन एक्स। अब क्रस गुणा गर्ने, 60ले एक्सलाई गुणन गर्ने है, बुझ्नुहुन्छ। यो 60ले एक्सलाई गुणन गर्दा के भयो? 60 एक्स इक्वल टु, अब यसले एक्सलाई गुणन गर्ने 240 इन्टु 5। अब हामीले त यहाँ एक्सको मान निकाल्नु पर्ने हो, x equal to 240 open 40 into 5, यो 60लाई यता लग्ने। अब यसले यो काट्यो, 6को भाग 24मा 6 चक्को 24 इन्टु यो कति भयो? 5, 5 इन्टु 4 कति भयो? 20, 20वटा चाहिँ है, कतिवटा? 20वटा हो। तसर्थ के भन्ने, कतिमा? रु 240मा कतिवटा? 20वटा कलम पाइन्छन् भनेर यसरी लेख्ने है। कुरो बुझ्नुभयो होला। अब अर्को चाहिँ सीमा हेरे त, सीको प्रश्न के छ? सीमा के भनेको छ, दशमलव सङ्ख्या 0.41 को बारलाई भिन्नमा रूपान्तरण गर्नुहोस्, 2 नम्बरको है, अन्डरस्ट्यान्डिङ लेभलको। मानौँ यसलाई यसरी गर्नुपर्छ है। मानौँ के भन्ने, एक्स बराबर 0.41 को बार है। त्यसपछि के भन्ने, यो एक्स जस्ता जस्तै 0, यो के हो 0.41 रिपिट भएको त हो, 41 41 यसरी, अर्थात् 41 फेरि 41 41 हुँदै जान्छ भन्न खोजेको हो। यहाँ कतिवटा अङ्क, एउटा 4 एउटा 1, दुईवटा अङ्क दोहोरिरहेछन्। यहाँ कतिवटा, दुईवटा लेखौँ है, दुईवटा अङ्क दोहोरिएकाले के भन्ने, समीकरण कतिलाई, एकलाई है, समीकरण एकलाई कतिले गुणन गर्ने, एकलाई 100ले है, 100ले गुणन गर्ने है। कति भयो, 100 एक्स भयो है, 100ले गुणन गर्ने। यहाँ 100ले गुणन गर्दा के भयो, यहाँ 100ले गुणन गर्दा के भयो, दुई स्थान उता जाने त भयो, 0 नलेख्दा पनि हुन्छ, दुई स्थान उता गयो भने यहाँनिर गयो दशमलव 41.41, फेरि डट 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 छँदैछ, इक्वेसन 2। अब के गर्नुपर्छ, समीकरण 2बाट चाहिँ घटाउनुपर्छ समीकरण 1लाई है। अब हेर्नुहोस् त, समीकरण 2बाट 1लाई घटाउँ अर है, समीकरण 2 के छ यहाँ 100 एक्स माइनस समीकरण 1 के छ एक्स, त्यसपछि यहाँ के छ समीकरण 2, 41.41 dot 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 minus घटाउने हो यसलाई 0.41 फेरि 41 डट डट है। अब घटाउँ 100बाट एक्स गर्दा 99x equal to, हेर्नुहोस् त पोइन्ट पछिको 41 41 घटाउँदाखेरि 0 भइगयो। अब 41बाट 0 घटाउँदा 41 नै भयो। Or x equal to 41 जस्ता त्यस्तै यो 99 उता जाँदाखेरि के भयो 99 अर एक्सको मान। त्यसैले हेर्नुहोस् त एक्स भनेको त के हो 0.41 को बार, 0.41 को बार इक्वल टु 41 अपन 99, यो चाहिँ यसको आन्सर हुन जान्छ। त्यसपछि सी, अब डीमा 1010011 2000 एउटा 2000 भएको सङ्ख्या हो। उक्त सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्, एक नम्बरको हायर एबिलिटी प्रश्न। अब यहाँ हेर्नुहोस् त के छ सङ्ख्या 1010011 2000 है। अब हेर्नुहोस् त 1 इन्टु 2000 हो त 2 लेख्ने, यो 1 यहाँको 1 इन्टु 2 किन 2000को सङ्ख्या। त्यसपछि हेर 2को पावरमा कति लेख्ने काउन्ट गर्ने, यो 1लाई छोडेर अब यताको अङ्कहरू गर्ने 1 2 3 4 5 6, छवटा अङ्क छ त 6 हुने भयो। प्लस 0 इन्टु अब 2को पावर त घटाउँदै जाने हो, 2को पावर यहाँ 6 छ त यहाँ 5, फेरि प्लस यहाँ 1 1 इन्टु 2को पावर कति हुने भयो अब 4 छ त 5 छ त 4 हुने भयो। प्लस यहाँ अर्को 0 आयो, 0 इन्टु 2को पावर 3, 2को पावर 3 प्लस यो अर्को 0, 0 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 2को पावर 0, 2को पावर घटाउँदै जाने है। त्यसपछि मैले यहाँनिर लेखेँ, हेर्नु होला है, 2को पावर 6 भनेको 2 गुणा 2 गुणा 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64, 6 चोटि गुणन गर्दा 64 गुणा 1 64 नै हुन्छ। अब 40 64 भयो। यहाँ 0ले यसलाई गुणन गर्दा 0 भइगयो, फेरि यहाँ 2को पावर 4 भनेको 2 दुना 4 दुना 8 दुना 16, 16 गुणा 1 16 भयो। प्लस यो त 0ले गुणन गर्दा 0, यो पनि 0ले गुणन गर्दा 0, 2को घात 1 भनेको 2 एकम 2, 2ले फेरि 1लाई गुणन गर्दा 2 नै भन्छ, प्लस 2को घात 0 1, 1 गुणा 1 1। अब जोड्ने है, 6 4 10 80, 80 भयो, 80 2 82, 64मा 16 80 भइहाल्यो, 82 83 83, 83 चाहिँ यसको आन्सर हुन जान्छ है। 5 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा 120 मिटर लम्बाइ भएको वर्गाकार बगैँचाभित्र एउटा 18 मिटर लामो र 9 मिटर चौडा भलिबल कोर्ट बनाइएको छ। एमा उक्त बगैँचाको क्षेत्रफल पत्ता लगाउनुहोस्, एक नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। भनेपछि हेर्नुहोस् त एमा यहाँ एल चाहिँ कति दिएको छ, बगैँचा भनेको छ नि, बगैँचाको लागि लम्बाइ 120, वर्गाकार त सबै 120 नै हुने भयो चारटै भुजाहरू है। बगैँचाको क्षेत्रफल A1 equal to के हुन्छ, वर्गको क्षेत्रफल एल स्क्वायर हुन्छ। ल A1 माने पछि सजिलो हुन्छ है। एल वानमा एल माने एलको स्क्वायर, एल भनेको 120 छ, 120को स्क्वायर 12को स्क्वायर 44, 2 0 थप्नुपर्छ, यति मिटर स्क्वायर चाहिँ आयो, 14,400 मिटर स्क्वायर बगैँचाको क्षेत्रफल आयो। बीमा उक्त भलिबल कोर्टको क्षेत्रफल पत्ता लगाउनुहोस् एक नम्बरको। अब भलिबल कोर्ट चाहिँ 18 मिटर लामो हुनाले एल 18 मिटर लम्बाइ, चौडाइ बी बराबर 9 मिटर चौडा भने बी बराबर 9 मिटर। भलिबल कोर्टको क्षेत्रफललाई A2 माने के हुन्छ फर्मुला, अब आयताकार लम्बाइ चौडाइ भयो एल इन्टु बी हुन्छ, एल 18 बी 9, 9 गुणा 8 18 गुणा 9 162 मिटर स्क्वायर आइहाल्यो है। अब सीमा भनेको छ भलिबल कोर्ट बाहेक उक्त बगैँचाको क्षेत्रफल पत्ता लगाउनु एक नम्बरको। भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल है, भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल कसरी निकाल्ने, बगैँचाको क्षेत्रफल A1 बाट घटाइदिने, भलिबल कोर्टको क्षेत्रफल A2, त्यसैले A1 minus A2 14,400 A1 minus A2 162 गर्दाखेरि 14,238 मिटर स्क्वायर चाहिँ भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल आयो। डीमा के भनेको छ, प्रति मिटर रु 250 का दरले उक्त बगैँचालाई बार लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्, दुई नम्बरको एबिलिटी लेभलको। अब बगैँचाको पहिला परिमिति कति छ परिमिति त्यो थाहा हुनु पऱ्यो। बगैँचाको परिमिति पी बराबर 4L हुन्छ, वर्गका लागि यही हुन्छ परिमिति, 4 इन्टु एल कति छ 120 गुणन गर्दा 480 भयो, 4 इन्टु 120 480 मिटर आयो। अब प्रति मिटरको खर्च 250 छँदैछ। अब हाम्रो त 480 मिटर छ नि बगैँचा, त्यसैले 480 मिटर हुनुपर्ने है। यहाँनिर 480 मिटरको खर्च रु 480 इन्टु 250 गरेर रु 1,20,000 चाहिँ यसको खर्च आउन जान्छ। अब हेर्नुहोस् त 6 को एमा के भनेको छ, घाताङ्कका नियम प्रयोग गरी, घाताङ्क नियम प्रयोग गरेर हल गर्नुहोस् भनेको छ। के दिएको छ यहाँ हेर्नुहोस् त, एक्सको पावर हेर्नुहोस् त 3m minus 2 into एक्सको power 3m minus 4। अब घाताङ्कको नियम होइन, यहाँ भाग हो कि जस्तो लाग्यो मलाई, होइन भाग चिन्ह छ यहाँनिर, गुणन होइन भाग, भाग चिन्ह है, यहाँनिर भाग चिन्ह छ, भागको चिन्ह छ यहाँनिर, गुणन होइन भाग। अब हेर्नुहोस् भागको चिन्ह भए हेर्नुहोस् त एक्सको पावर 3m minus 2 जस्ता जस्तै माइनस अंशको घाताङ्क जस्ता जस्तै अंश घाताङ्क हरको घाताङ्क घटाइन्छ, घटाए 3m minus 4। हामीले यो पढाएको छौँ नि एक्सको पावर m भागा एक्सको पावर n भए एक्सको पावर m अंश घाताङ्क जस्ता जस्तै हरको घाताङ्क यसरी घटाइदिने। अब हेर एक्सको पावर 3m minus 2 है, यो बाहिर माइनस यसले गुणन गर्दा 3m minus माइनसले माइनसलाई गुणन गर्दा plus 4 minus 3m plus 3m काट्यो, एक्सको पावर घटाउने ठुलोको चिन्ह रहन्छ 2, 4बाट 2 घट्दाखेरि 2 नै हुन्छ, ठुलो, यति नै यसको आन्सर हुन्छ। बीमा सरल गर्नुहोस् भनेको छ, के दिएको छ सरल गर्नुहोस् हेर्नुहोस् त, 2 नम्बरको प्रश्न है यो। बीमा 1 upon x plus y plus 1 upon x minus y plus 2y upon x square minus y square. अब समाधान गर्दाखेरि पहिला यो 1 upon x plus y जस्ता त्यस्तै plus 1 upon x minus y पनि जस्ता त्यस्तै, यहाँ फर्मुला लगाउँ, हेर्नुहोस् त formula a square minus b स्क्वायरको formula लाग्छ, किन x square minus y square के जस्तो छ a square minus b square, के हुन्छ फर्मुला ए प्लस बी भन्नाले यहाँनिर के हुने भयो x plus y, a minus b भन्नाले यहाँ के हुने भयो एक्स माइनस why. यति कुरा त बुझ्नुभयो होला है। अब चाहिँ हामी यहाँनिर हरको लस लियौँ, लस भन्नाले यो हर भन्नाले तल तल हामीले लस लिने, साझा के छ लस भने साझा इन्टु बाँकी हो, साझा एक्स प्लस why, यहाँ पनि x plus y, x plus y, बाँकी यहाँ एक्स माइनस, यहाँ पनि साझा छ x minus y, x minus y. अब बाँकी केही बच्यो त बचेन। अब भाग गरौँ, एक्स प्लस वाइले यसलाई भाग गर्दा एक्स प्लस why काट्यो, एक्स माइनस why बच्यो, एक्स माइनस वान, एक्स माइनस वाइले वानलाई गुणन गर्दा एक्स माइनस why, बिचमा चिन्ह प्लस। अब हेर्नुहोस् एक्स माइनस वाइले यहाँ भाग गर्दा एक्स माइनस why काट्यो, x plus y plus y बच्यो, वानलाई गुणन गर्ने एक्स प्लस why नै हुन्छ, प्लस यसले यसलाई भाग गर्दा हेर्नुहोस् यो पुरैले यो काटियो, केमा के वान बच्यो, वानले टु वाइलाई यो टु वाइलाई गुणन गर्दा टु वाइ नै हुन्छ है। अब हेर्नुहोस् त प्लस माइनस why काटियो, एक्समा एक्स जोड्दा टु एक्स भयो, यहाँनिर टु वाइ जस्ता जस्तै एक्स प्लस टु वाइ छँदैछ, एक्स माइनस टु वाइ पनि छँदैछ। यी दुइटैमा के कमन आयो माथि टू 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 कमन आयो, एक्स प्लस why छँदैछ अपन तल एक्स प्लस why र एक्स माइनस why पनि छँदैछ है। एक्स प्लस वाइले एक्स प्लस why काटियो, माथि टू नै बच्यो, तल एक्स माइनस why बच्यो, यही यसको आन्सर हुन जान्छ है। ल सातमा खण्डीकरण गर्नुहोस्। खण्डीकरणमा हेर्न त के दिएको छ यहाँ, के दिएको छ x square minus 1 upon 64 y 1 upon 64 y square. अब हेर्नुहोस् एक्स स्क्वायर जस्ता त्यस्तै वानलाई वानको स्क्वायर लेख्ने, 64लाई एटको स्क्वायर लेख्ने, वाइलाई वाइ स्क्वायर। अब एक्स स्क्वायर जस्ता त्यस्तै माइनस, यहाँ हेर्नुहोस् यो सबै स्क्वायर छ, त्यसैले 1 अपन 8 वाइको होल स्क्वायर लेख्न पाएँ। यो a square minus b square जस्तो भयो है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b, यो पुरै ए भइहाल्यो, यो के भयो बी भयो ब्राकेटभित्रको। ए भन्नाले के हुने भयो यहाँनिर एक्स प्लस बी भन्नाले ए प्लस बी भन्नाले 1 upon 8 y, a plus b, a minus b भन्नाले एक्स माइनस बी भन्नाले 1 upon 8 y, a minus b a plus b, बुझ्नुभयो? यति गरेपछि एक नम्बर मिल्यो। अब बीमा भनेको छ दुई नम्बरमा है, यो दुई नम्बरको प्रश्न हो। लेखाचित्र विधिबाट हल गर्नुहोस् भनेको छ। दुईवटा समीकरण दिएका छन् यहाँ। पहिलो समीकरण के छ x plus y equal to 6, समीकरण एक भइहाल्यो है। दोस्रो समीकरण के छ y equal to x minus 4, समीकरण दुई भइहाल्यो। अब समीकरण एकबाट भन्ने, समीकरण एकबाट हेर्नुहोस् त बिन्दुहरू है। समीकरण एकबाट जस्तै वाइ एक्लै भएको छ समीकरण दुईमा, यहाँ पनि वाइ एक्लै बाँडिदिउँ, why equal to के हुने भयो 6 माइनस एक्स, 6 माइनस यो एक्स चाहिँ साइड चेन्ज हुँदा माइनस एक्स भयो, यहाँ प्लस एक्स, यति त बुझ्नुहुन्छ है। अब बिन्दुहरू राखौँ है, बिन्दुहरू राखौँ यसरी, यहाँ एक्स यहाँ वाइ, अब बिन्दुहरू राख्ने हो, ठिक छ। यहाँनिर बिन्दुहरू राख्ने है। वानबाट सुरु गरौँ, वान होइन, वान राख्दाखेरि 6 माइनस 1 5 है। 2 राखौँ, 6 माइनस 2 4, 3 राखौँ, 6 माइनस 3 3 है। यहाँबाट बिन्दुहरू के के आयो हेर्नुहोस् त। बिन्दुहरू पहिलो बिन्दु 1, 5, दोस्रो बिन्दु 2, 4 र तेस्रो बिन्दु 3, 3 आयो है। त्यस्तै समीकरण कतिबाट भन्ने अब? समीकरण 2बाट है, समीकरण 2बाट। यहाँ y एक्लै भएको छ, y equal to x minus 4 है, एक्लै भएको भए त राम्रो भइहाल्यो होइन, एक्लै भएको छ यहाँनिर है। भनेपछि एउटा टेबल बनाउँ यहाँनिर है, टेबल यसरी टेबल बनाउने, एक्स वाइ 1 2 3 वटा चाहिँ यसरी राखेँ मैले, हेर्नु होला। अब हेर्नुहोस् त, आशा छ एक्स 1 राख्दाखेरि आउला, 1 राखौँ, हेर्नुहोस् त 1 राख्दाखेरि कति आयो? 1 राख्दाखेरि 4 1 एक्स एक्स 1 1 माइनस 4 माइनस 3 भयो, 1 माइनस 4। अब 2 राख्दाखेरि 2 माइनस 4 माइनस 2 है, कुरो बुझ्नुभयो होला। अनि त्यसपछि यहाँ 3, यी 3 राख्दाखेरि 3 माइनस 4 3 माइनस 4 भन्नाले माइनस 1 भयो, यसरी आयो। अब मिलेन, यहाँ कुनै बिन्दु पनि मिले त मिलेनन्, अहिले ग्राफबाट मिल्छ। अब यहाँबाट बिन्दुहरू 1, माइनस 3, त्यसपछि 2, माइनस 2, एउटा 3, माइनस 1, एउटा बिन्दु आउँछ र अहिले लेखौँला, यहाँ पनि र यहाँ काटौँ, एउटा बिन्दु आउँछ है, र अहिले लेखौँला। अब त्यो ग्राफबाट निकाल्ने, यहाँ पनि यसो जोडिदिने, एउटा बिन्दु आउँछ, अहिले यहाँ पनि एउटा जोडिदिउँ है, ग्राफबाट आउँछ है, ग्राफबाट एउटा बिन्दु यहाँनिर आउँछ लेखौँला, अहिले एउटा बिन्दु यहाँनिर आउँछ लेखौँला। अब ग्राफ बनाउनुतिर लागौँ है, ग्राफबाट बिन्दु आइहाल्छ, यहाँ चिन्ता लिनु पर्दैन, कहिलेकाहीँ अब यसरी नमिल्यो भनेपछि ग्राफबाट पनि आइहाल्छ है। अब हेर्नुहोस् त पहिलो बिन्दु हामीले देखाउनु पर्ने, हेर्नुहोस् त 1, 5, 1, 5लाई देखाइहालौँ, 1, 5 है, 1, 5लाई देखाउँ है, 1 यता 5 माथि, 1, 5। त्यसपछि अर्को बिन्दु के छ हेर्नुहोस् त, अर्को बिन्दु हेरौँ है, 2, 4, 2, 4लाई पनि देखाउँ, 2, 4, 2 यता 4 यता, 2, 4। त्यसपछि अर्को मैले भनिदिएँ 3, 3 भयो है, 3 यता 3 माथि, 3, 3, बुझ्नुहुन्छ होला है। भर्खर बनाएको त हामी बिन्दुहरू यता लेखेका छौँ। ल यिनीहरूलाई के गरिदिने, यसरी मजाले जोडिदिने है, जोडिदिने, ठिक छ। यसरी हामीले जोड्न मिल्यो। अहिले ल ठिक छ, समीकरण राखी पनि दियो यहाँनिर। पहिलो समीकरण के थियो हाम्रो, x plus y equal to 6 का लागि हो यो। अब दोस्रो समीकरणबाट आएका बिन्दुहरू है, यी यहीँनिर छन्, यहीँनिर छ, 1, माइनस 3, 1 माइनस 3 भन्नाले तल 1, माइनस 3, अर्को 2, माइनस 2, 2 यता माइनस 2 यता होइन, अर्को 3, माइनस 1, 3 माइनस 1 भन्नाले यो 3, माइनस 1। अब यिनलाई पनि जोडिदिउँ है, यिनीहरूलाई पनि जोड्ने। ल जोड्दाखेरि एउटा बिन्दुमा काटियो है, यो काटिएको बिन्दु यो कहाँ काटियो, 5, 1मा काटियो है। ल अब यो समीकरण 2 के थियो, y equal to x minus 4 थियो यो समीकरण 2 को, काटियो कहाँ यहाँनिर 5, 1मा काटियो, 5, 1मा काटिएको छ। त्यसैले हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि यता थप्न पाइयो होइन, 5 1 5 1, एक्समा 5 वाइमा 1 है। र यहाँ पनि के गरिदिउँ, 5, 1 यहाँ पनि थपिदिउँ, 5, 1 पनि यहाँ पनि थपिदिउँ। अब ग्राफबाट प्रतिच्छेदित बिन्दु के भन्ने, ग्राफबाट प्रतिच्छेदित बिन्दु, ग्राफबाट प्रतिच्छेदित बिन्दु के आयो, 5, 1, 5, 5, 1। तसर्थ है, तसर्थ एक्स इक्वल टु यो एक्स इक्वल टु 5 र why equal to यो 1 नै के समीकरण 1 र 2 को हल हो भन्ने यसरी बुझ्नुभयो होला। यसरी हामीले यसलाई पनि गर्नुपर्छ। अब हेर्नुहोस् त 8 को एमा है, 8 को एमा के छ? 8 को एमा मस पत्ता लगाउनुहोस् भनेको छ है, मस पत्ता लगाउनुहोस् भनेको छ। यहाँ भन्ने पहिलो अभिव्यञ्जक के भन्ने? पहिलो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक के छ? पहिलो अभिव्यञ्जक 3x cube minus 15x square है। अब खण्ड बनाऊ, खण्ड त अब के हुन्छ, यसमा साझा लिइन्छ, 3 को भाग 15 जान्छ, 3 साझा, यहाँ क्युब छ, यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायर साझा, यहाँ एक्स मात्रै बच्यो, यहाँ 3 को भाग 15मा 5पल्ट जान्छ, एक्स स्क्वायर साझा आएछ, यति मात्रै बच्यो। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? 2x cube minus 50x, 2 साझा आयो, 2 पनि साझा आयो, एक्स पनि साझा आयो है, किन 2 को भाग 50मा जान्छ यसैले एक्स, यहाँ एक्स छ, यहाँ एक्स क्युब भयो, यहाँ एक्स साझा आउँछ। अब हेर्नुहोस् यहाँ एक्स स्क्वायर बच्यो माइनस यहाँ 2 को भाग 50मा 25 पल्ट जान्छ। अब हेर्नुहोस् 2x जस्ता जस्तै एक्स स्क्वायर जस्ता जस्तै 25लाई 5 को स्क्वायर लेख्न पाइन्छ। 2x जस्ता जस्तै ए स्क्वायर माइनस बी स्क्वायर जस्तो भयो, यसलाई एक्स प्लस why भन्नाले x plus 5, x minus y भन्नाले एक्स माइनस 5। अब मस भनेको त के हो? मस भनेको त साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो। साझा गुणनखण्ड हेर्नुहोस् त यहाँ यी दुईटा, यो पहिलो है, यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स मात्रै छ भने एक्स साझा आउने भयो, 3 2 आयो होइन, एक्स माइनस 5, यहाँ पनि x minus 5, x minus 5 है, एक्स माइनस 5 साझा, यही यसको मस हुन जान्छ। बीमा के भनेको छ? एक्सको मान कति हुँदा भनेको छ, एक्सको मान निकाल्ने हो, त्यसैले यहाँ भनेर के गर्ने? X square minus 5x plus 6 equal to 0, यसको मान शून्य हुन्छ भनेको छ। अब हेर्नुहोस् है, एक्स स्क्वायर माइनस 6का खण्ड के हुन्छ? 3 दुना 6, दुईटैको चिन्ह, 3को पनि 2को चिन्ह minus 6, minus 3x minus 2x minus 5x plus 6 equal to 0। अब हेर्नु यी दुईटामा साझा एक्स साझा, यहाँनिर एक्स मात्रै बच्यो, यहाँ 3 बच्यो, 2को भाग 6मा जान्छ, माइनस 2 साझा, माइनस 2 साझा, एक्स बच्यो, माइनस साझा ल्याएछ प्लसको माइनस भयो, 3को 2को भाग 6मा 3 पल्ट जान्छ equal to 0। X minus 3 यहाँ पनि के हुन्छ? एक्स माइनस 3 साझा, यहाँ एक्स माइनस 2 छ त एक्स माइनस 2 बच्यो इक्वल टु 0 है। अब यहाँ आइदर र अर भन्ने कुरा आउँछ है, आइदर के 0 हुने भयो? X minus 3, x minus 3 equal to 0, यहाँबाट एक्स इक्वल टु के हुने भयो? 3 उता गएर बराबर भन्दा उता गएर 3 प्लस 3 हुने भयो। अर्को or x minus 2 equal to 0, यी x minus 2 equal to 0, यहाँबाट एक्स यो 2 उता गएर प्लस 2 हुने भयो, त्यसैले एक्स इक्वल टु एउटा 2 एउटा 3 नै। अब यो मान चाहिँ यो समीकरणमा राख्यो भने 0 आउँछ, यो मान 2 राखे पनि 3 राखे पनि यो राख्नुहोस् त, जस्तै 2 राख्दा 2 को स्क्वायर कति हुन्छ? 4, यहाँ 4 भयो। यहाँ हेर्नुहोस् त 5 इन्टु एक्स भने 2, 5 10, यहाँ 4, यहाँ कति 10, 10बाट 4 गर्दा माइनस 6, माइनस 6 प्लस 6 0 भइहाल्यो, त्यस्तै 3 राख्दा पनि त्यस्तै हुन्छ है। यसरी चाहिँ हामीले प्रश्न नम्बर 8सम्म चाहिँ आज यो पाठमा गऱ्यौँ। बाँकी बचेका प्रश्नहरू चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।